नमस्कार दर्शकवृन्द, आज हामी तपाईका लागि लिएर आएका छौँ देशलाई हल्लाइरहेका दुई ठूला र गम्भीर घटनाहरू। एउटा जहाँ अदालतको निर्णयमाथि नै प्रश्न उठिरहेको छ, अर्को जहाँ एउटा सानो पारिवारिक विवादले सिधै ज्यान लिने स्तरसम्म पुगेको छ। एकातिर रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा तातिरहेको छ, अर्कोतिर कर्णाली जिल्लामा भएको एक दर्दनाक हत्याले सबैलाई स्तब्ध बनाएको छ। के देशमा कानुन बराबरी लागू भइरहेको छ? किन हाम्रो समाज यति हिंसात्मक बन्दैछ? आज हामी यी दुवै घटनालाई गहिरो विश्लेषण सहित प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले लागौँ चर्चित नेता रवि लामिछानेको मुद्दातर्फ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर आरोप लागेको यो मुद्दा फिर्ता लिने निर्णय भएपछि अहिले देशभर बहस चुलिएको छ। महान्यायाधिवक्ताले मुद्दा फिर्ता गर्ने निर्णय गरेपछि अधिवक्ताहरूले त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। अहिले यो मुद्दा न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई भइरहेको छ। यसअघि पनि सुनवाई सुरु भए पनि पुरा हुन नसकेपछि हेर्दा हेर्दैमा राखिएको थियो। यसको अर्थ यो कुनै सामान्य मुद्दा होइन, यो एउटा संवेदनशील, गहिरो र कानुनी रूपमा जटिल विषय हो। अब प्रश्न उठ्छ, मुद्दा फिर्ता लिनुको अर्थ के हो? सामान्यतया राज्यले चलाएको मुद्दा फिर्ता लिने निर्णय अत्यन्तै संवेदनशील हुन्छ। यसले सिधै न्याय प्रणालीको विश्वसनीयतामाथि असर पार्दछ। यदि कुनै पनि व्यक्ति फसाइएको छ भने मुद्दा फिर्ता हुनु न्याय हो, तर यदि प्रभाव र पहुँचका आधारमा निर्णय हुन्छ भने त्यो न्याय होइन, अन्याय हो। यही कारणले अहिले धेरैले प्रश्न गरिरहेका छन्, के यो निर्णय कानुनी आधारमा भएको हो कि राजनीतिक प्रभावमा? अब सबैको ध्यान सर्वोच्च अदालतको अन्तरिम निर्णयतर्फ केन्द्रित छ। अब लागौँ दोस्रो र अत्यन्तै पीडादायक घटनातर्फ। कर्णाली जिल्लाको गोदावरी नगरपालिका 4 अमले सैनी गाउँ, जहाँ एउटा सामान्य दिन अचानक भयावह घटनामा बदलियो। 31 वर्षीय रामबहादुर मगर र उनकी 28 वर्षीय श्रीमती सञ्चिता मगर जङ्गलमा बाख्रा चराउन गएका थिए, तर त्यहाँ सामान्य भनिएको विवादले अचानक उग्र रूप लियो। प्रहरीका अनुसार रिसको झोकमा रामबहादुरले आफूसँग रहेको भरुवा बन्दुक प्रयोग गरी श्रीमतीलाई गोली हाने। एकैछिनमा एक जीवन समाप्त भयो, एक परिवार टुट्यो र एउटा गाउँ स्तब्ध बन्यो। तर घटना यतिमै रोकिएन। श्रीमतीको हत्या गरेपछि उनले आफैमाथि पनि गोली चलाए। अहिले उनी सेती प्रादेशिक अस्पतालमा उपचाररत छन्। यो घटना केवल एउटा अपराध मात्र होइन, यो हाम्रो समाजको डरलाग्दो वास्तविकता हो। किन सानो विवाद यति ठुलो दुर्घटनामा परिणत हुन्छ? किन रिस नियन्त्रण गर्न सकिँदैन? किन परिवारभित्रै हिंसा बढिरहेको छ? विशेषज्ञहरू भन्छन्, तनाव, आर्थिक समस्या, मानसिक दबाव र असहिष्णुता, यी सबै कारण मिलेर यस्तो अवस्था सिर्जना हुन्छ। तर प्रश्न अझै बाँकी छ, हामीले यसलाई रोक्न के गरिरहेका छौँ? एकातिर अदालतमा न्यायको बहस चलिरहेको छ, अर्कोतिर समाजमा मानवता हराइरहेको छ। एउटा मुद्दाले कानुनमाथि प्रश्न उठाउँछ, अर्को घटनाले हाम्रो चेतनामाथि। यी दुवै खबर फरक भए पनि दुवैले एउटै कुरा देखाउँछ, देश अझै सङ्घर्षमै छ। दर्शकवृन्द, आजको सबैभन्दा ठुलो प्रश्न तपाईँका लागि, के हामी सही दिशामा जाँदैछौँ कि हामी आफैले आफैलाई हराउँदैछौँ? कानुन बलियो हुनु जरुरी छ, तर त्यसभन्दा बढी जरुरत छ मानवता जोगिनु। सोच्नुहोस्, किनकि यस्ता घटना केवल समाचार होइनन्, यी हाम्रो समाजको ऐना हुन्। तपाईँको विचार के छ कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस् र यस्तै गहिरा विश्लेषणका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।